साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल चामलिङ मार्ट युट्युब च्यानलमा। आज चाहिँ म भटमासको किनीमा बनाउन गइरहेको छु। एकदम मिठो लाग्छ मलाई चाहिँ।
साथीहरू, यो एक रात भिजाएको भटमासो, यसलाई चाहिँ एक रात भिजायो भने छिट्टो उसिन्दा पाक्छ। त्यही भएर भिजाएको भटमासो भुट्दा पनि हुन्छ, भुटेर बनाउने पनि हुन्छ तरिका। उसिनेर मलाई चाहिँ उसिनेर छिटो लाग्छ, त्यही भएर मैले चाहिँ उसिनेर बनाएको हो। यहाँनिर अर्को एक भान चाहिँ उसिन्दैछु। अब यो एक सिटी लागेपछि भइहाल्छ रेडी। अनि त्यस पछाडि म स्टेप बाई स्टेप बाई हजुरलाई देखाउने छु। यदि हजुरहरूलाई पनि मनपर्छ, बनाउनु आउँदैन भने यो भिडियो हेरेर सिकिहाल्नु।
पनि भिजाएर राखेको छु। एक रात भिजाएको भटमास हो यो चाहिँ। अब कुकरमा म एक सिटी लगाइदिन्छु, किनभने एक रात भिजिसकेको, मजाले भिजिसकेको छ, त्यस्तो धेरै चाहिँदैन, यति भयो हुन्छ। अब यसलाई
अनि साथीहरू हेर्नुहोस् त, यो सिटी लाग्ने बेलामा छुसछुस गर्दाखेरि ग्यास सानो बनाउनु पनि मैले बिर्सेछु। यी सबै भुतुतुतु बगेर गएछ, सबै पानी निस्केर गएछ। त्यसमा चाहिँ ध्यान दिनुपर्ने रहेछ साथीहरू। हेर्नु त बर्बाद भयो यो मुनि सबै। अब यो ग्यासको मुनि सबै चुहिएको छ, अब भरे सफा गर्छु म। अब यसलाई सास गएको छैन, गएपछि हेरौँ है।
मैले भटमास उसिनी पनि सकेँ। अब यसलाई चाहिँ पानी तर्काउँछु। तातो तातै गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ सेलाउनु हुँदैन, पानी चाहिँ सबै तर्काइदिनुपर्छ। मैले थोरै नै पानी लगाएको थिएँ, त्यस्तो धेरै त पानी लगाएको थिइनँ। ल यता ल्याउ त। अब यहाँनिर तातो तातै यसलाई चाहिँ किच्याउनुपर्छ। त्यहीँबाट देखाउनु अझै अलिकति बाँकी छ, यो थपिदिइहाल्नु। पानी तर्काएको हो। ल हेर्नु साथीहरू, अब यसलाई चाहिँ मैले चाहिँ यो सिलौटोको यो लिएको छु कि, यसले किच्याउने गरेको छु कि यसरी। ए ओखलीमा गर्दा हुन्छ, अब ओखली छैन, कहाँबाट ल्याउनु ओखली। अनि यसरी किच्याउने, कसैले डल्लै डल्लै पनि हाल्नु हुँदो रहेछ, म चाहिँ किच्याउँछु यसरी नै। साथीहरू, मैले यतिको किचाइसकेँ, हेर्नुहोस् त है। यतिको म चाहिँ धेरै किचाउँदिनँ, किचिँदैन त नि, मसिनो बनाउनु पर्ने। यतिको पनि हुन्छ, सुक्दाखेरि यो सानो सानै भइहाल्छ, सुकाउनु पर्छ यसलाई चाहिँ। भुइँतिर पनि झर्दैछ सबै। यतिको भयो। अब यतिको भएपछि चाहिँ मैले पोली ब्यागमा लगाउँछु, यसरी लगाएर यसभित्र लगाएर पकाएर राख्छु म चाहिँ। कार्टुनमा राख्नुपर्छ, तातो तातो बनाएर राख्नुपर्ने हुन्छ। मैले चाहिँ यसरी यो एउटा पुरानो तन्ना लिएको छु। अब यहाँभित्र त्यो पोको पारेको चाहिँ लिएर राख्नुपर्छ। यहाँ यसलाई चाहिँ अब यस्तो मजाले तातो बनाएर राख्नुपर्ने हुन्छ यहाँ। अहिले अर्कोलाई पनि यतापट्टि राख्ने, त्यही भएर मैले खाली ठाउँ बनाएको छु, अर्को बनाउनै बाँकी छ। यसरी पुरानो कपडाहरू, तातो तातो न्यानो न्यानो कपडाहरू लगाएर यसरी छोपेर यसलाई चाहिँ मजाले राख्नुपर्छ, न्यानो बनाएर यसरी छोपेर अनि किनेमा बन्छ। अब भोलि बिहान उठ्छ यो, अनि म देखाउँछु तपाईँहरूलाई कस्तो हुने रहेछ। अनि यसलाई घाममा सुकाउनु पर्ने हुन्छ, घाम लागेन भने चाहिँ म अर्को आइडिया लगाउँछु साथीहरू। किनेमा चाहिँ उठिसकेको छ। बर्खामा चाहिँ अलिक चाँडै उठ्छ किनेमा, जाडो महिनामा चाहिँ 2 दिन राख्नुपर्छ। बर्खामा चाहिँ चाँडै पुरै मगमग बास्ना आएको छ। यो लुगा बनाएको छ, यो तातो न तातो छ। हेरौँ साथीहरू, मैले भक्कु लुगा लगाइदिएको थिएँ, अब हेरौँ कस्तो भएको छ। मिठो हुनुपर्ने हो। आम्मा, तातो न तातो छ। मैले थोरै लुगा लगाएको छुइनँ, बेसरी लुगा लगाइदिएको छु। कस्तो भयो हेरौँ, तातो न तातो छ। भइसकेछ। अब यसलाई निकाल्नुपर्छ। ए एक झोला छ, यसो नाङ्लोमा फाल्नुपर्छ अब बाँधेर। यस्तो देखाउनुपर्छ है, यो एकदम स्टिकी भएको छ। ए एकदम स्टिकी भएको छ, यो देख्न सक्नुहुन्छ। यो र्याल एकदम राम्रो भएछ साथीहरू। यता यता देखाउनु, एकदम राम्रो, एकदम मिठो भएको छ साथीहरू। अलिक नदेखा।
ल हेर्नु साथीहरू, दुई नाङ्लो, यसमा अझै अटेन, यो चाहिँ एकदम बाक्लो भएको छ, सुक्न गाह्रो हुन्छ। अब यसलाई चाहिँ म अर्को नाङ्लो छैन, म कार्टुनमा सुकाउँछु। कार्टुनमा मजाले कार्टुन च्यातेर ठुलो बनाएर सुकाउनुपर्छ। उठाउनु चाहिँ अलिक अप्ठ्यारो हुन्छ कार्टुनमा, नाङ्लो चाहिँ ट्याकट्याक बोक्दा सजिलो हुन्छ। त्यही पनि अब सुकाउँछु, हेरौँ सुकाएर हेरौँ अब साथीहरू। घाममा, घाम त आज खै लाग्ने हो कि नलाग्ने हो, लागेन भने चाहिँ फेरि आगो बालेर सुकाउनु पर्ने हुन्छ, लास्टै गाह्रो हुन्छ, झ्याउ हुन्छ।
साथीहरू, यसरी म घाममा सुकाउँदैछु। अब बर्खामा चाहिँ घाम लाग्छ कि हुन्छ, पानी परिहाल्ने सम्भावना हुन्छ, त्यही पनि म चाहिँ सुकाउँदैछु। अब घाम गइगयो भने आगोमा सुकाउने हो। मेहनत त गर्नु पर्यो साथीहरू खानालाई। हेलो साथीहरू, हेर्नुहोस् है मेरो बुढो आउनु हुँदैछ, के भन्नु हुँदो रहेछ त? किनीमा घर दङ दङ गनाइरहेछ नि त, के भन्नुहुन्छ हेरौँ है।
है, यो के बनाएको यस्तो? छि छि छि।
किनीमा उठ्यो नि बुढो, कस्तो मिठो उठेको छ किनीमा, तपाईँलाई मनपर्छ त?
ए, कहिले लाएको थियो किनामा?
हिजो लगाएको थिएँ, आजै उठिसक्यो।
ए, साह्रै नमिठो बनाउँछ। खानु त मिठै हुन्छ, खानु त मिठै हुन्छ किनामा।
खा हो नि, मिठो छ, मिठो
साह्रै नमिठो बनाउँछौ।
कपाडी बुढो बनाएको कसले त नि?
खै मेरै बुढीले त होला नि, अरू त त्यस्तै हो। किनामा चाहिँ मिठो बनाएको थियो अस्ति, यसरी चाहिँ कसो भएको नि?
कसको बुढो हो तपाईँ त? जिन्दगी मेरो प्रशंसा गरेको त थाहा छैन साथीहरू, मेरो बुढोले मेरो प्रशंसा आजसम्म गरेको थाहा छैन, किनीमामा प्रशंसा गर्नुभयो, मेरै बुढो हो त।
यसरी चाहिँ कस्तो उठेको छ?
मिठो उठेको छ नि, यहाँ हेर्नु न, मैले अघि नाङ्लोमा सुकाइसकेको छु, म 3 नाङ्लो यो पर पापा आमालाई आलो भन्नुहुँदै थियो अनि यति ठिक पारिदिएको छु।
ल बनायो त, त्यसो भने बनायो त, म बनायो।
अचार बनाइदिनु। हस्।
मैले बनाएको किनेमा कस्तो लाग्यो अरे बुढो, कस्तो भएछ?
मिठो छ, दामी छ, एकदम दामी।
दामी भएछ? ल बुढो, आज त पानी पर्छ क्या हो, किनेमा सुकाएको छु बाहिर। बुढोले प्रशंसा फर्स्ट टाइम गर्नुभएको, जिन्दगीमा कहिले प्रशंसा नगर्ने मान्छेले अर्काको बुढो हो कि जस्तो लागेको थियो, आफ्नै बुढो हो कि क्या हो, आफ्नै बुढो हुनुहुँदो रहेछ।